ॐ नमोस्तोऽनन्तरूपाय नीलकण्ठ नमोस्तुते अभिज्ञातस्वरूपाय कैवल्याय मृताय च नान्तं देवा विजानन्ति यस्यै तस्मै नमो नमः। यं न वाचः प्रशंसन्ति नमः तस्मै चिदात्मने। देश विदेशमा विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर व्यस्त जीवन चर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, टेलिभिजन हेर्न नभ्याउँदाको अवस्थामा युट्युबमा अपलोड गरिएको यो कार्यक्रम हेर्नुहुने महानुभावहरू, साथै वेबसाइट मार्फत लाइभ हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विभिन्न स्थानबाट विभिन्न खालका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउनुभएका जिज्ञासु महानुभावहरूको केही जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ एउटा चर्चाबाट, जिज्ञासाबाट। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ दिपेन्द्र घिमिरे, गोर्खा मसेलबाट इमेल गर्नुभएको छ। 2048 साल 4 महिना 30 गते साँझ 11 बजे जन्मेको भनेर लेख्नु भएको छ। नमस्ते गुरु, स्वास्थ्य, भाग्य, भविष्य, व्यापार आदिको बारेमा बताइदिनु भएमा आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। 26 वर्षको हुनुहुन्छ। 26 वर्ष अहिले भर्खर मात्रै पुगेर साउनको 30 गते 26 वर्ष पुगेर 27मा लाग्नु भएको छ। स्वाति नक्षत्रको पहिलो पाउ रुबाट दिपेन्द्र घिमिरेको नुहारनको अथवा राशिको नाम आउने देखिएको छ। त दिपेन्द्र घिमिरे भाइ, तपाईको ग्रह स्थिति बलियो नै परेको देखिएको छ। तपाईको लग्न कुण्डलीमा मेष लग्नमा तपाई जन्मनु भएको छ र तुला राशि परेको छ र तथापि केही पक्षमा केही कुराहरू अलिकति कमजोर पनि प्रतीत भइरहेको छ। लग्नेश मंगल ग्रह बलियो भएर पञ्चम स्थानमा बसेको छ, साथमा बृहस्पति र शुक्र ग्रह लिएर बसेको छ। सप्तम स्थानमा चन्द्रमा छ, त्यो पनि बलियो देखिन्छ र यसै गरी दशौं स्थानमा शनि ग्रह सोगिरी भएको छ। यो चाहिँ तपाईको कुण्डलीका पोजिटिभ पक्ष हुन्। साथै तपाईको बुधादित्य योग पनि लागिरहेको देखिएको छ। त्यसमा चाहिँ बुध ग्रह चाहिँ अलिकति अकारक देखिएको छ र सूर्य ग्रह भने ठिकै देखिन्छ। र पढाइमा तपाईको अलि प्रयत्न गर्न पर्ने खालको ग्रह देखिएको छ। अलि नपुगेको, अलि बल तपाईको मेहनत नपुगेको देखाइरहेको छ। यसमा ध्यान दिनुहोला। र स्वास्थ्यको विषयमा तपाईको सोधाइ छ, नाक, कान, घाँटी, छाती र मानसिक मनोबलसँग सम्बन्धित कुराहरू, मस्तिष्कको स्नायुका कुराहरू, यो पक्ष अलिकति प्रभावित हुन्छ भनेर देखिएको छ। त्यस हुनाले यी विषयमा तपाईले अलिकति सावधानी अपनाउनु भयो भने राम्रो हुनेछ। र अन्य कुराहरू जस्तो व्यापार व्यवसायको कुराहरूमा तपाईको राम्रो देखियो, व्यापार व्यवसाय गर्न सक्ने खालको ग्रह देखियो। जागिरमा दशौं स्थानमा शनिश्चर गएर बसेको व्यक्तिलाई जागिर पनि राम्रो हुन्छ भनेर भनिएको छ। आफ्नो योग्यताले भ्याएको जागिर तपाईले प्राप्त गर्न सक्ने ग्रह देखिएको छ। र यतिको ग्रह हुने व्यक्ति चाहिँ समाजमा एउटा एक खालको राम्रो प्रतिष्ठा कमाएर बस्न सक्ने हैसियत राख्छ है।
तपाईँ अहिले 26 वर्षको हुनुहुन्छ, जिन्दगी धेरै नै बाँकी छ। तपाईले सामाजिक रूपमा पनि केही काम गरेर देश र समाजको लागि पनि योगदान गरेर अनि त्यसपछि एउटा एक खालको प्रतिष्ठा कमाएर तपाईँ रहन सक्ने, आफ्नो जीवनको सदुपयोग गर्न सक्ने ग्रह छन्। आय आम्दानी पनि राम्रो हुने ग्रह परेको छ। आम्दानीको पक्ष, आम्दानी स्थानको ग्रह शनिश्चर दशौंमा सोगिरी भएर बसेको अवस्था छ र यस अर्थमा तपाईको भविष्य तथा भाग्य चाहिँ तपाईको चाहिँ सकारात्मक देखिएको छ, राम्रो देखिएको छ। मैले अघि नै भनेका स्वास्थ्यजन्य केही कुराहरूमा चाहिँ तपाईको अलिकति ख्याल पुर्याउन पर्ने कुराहरू पनि देखिए र पनि अहिले यति बेला चल्दै गरेका ग्रहहरूको पनि केही कुराहरू ग्रहले सङ्केत गरेको छ। त्यसको चाहिँ कुनै उपायहरू अवलम्बन गर्न पर्ने देखिरहेको स्थिति छ। यी बेला बेलामा आउने चाहिँ अपडाउन भइराख्ने राम्रो नराम्रो ग्रह महादशा, अन्तर्दशा, गोचर दशामा आउने कुराहरू यी आउँदै गर्छन्। तत्तत् समयमा तपाईले उपयुक्त खालको उपाय गर्नु राम्रो हुनेछ। अहिले पनि तपाई साढे साती शनिश्चरमा सफरिङ गरिराख्नु भएको छ। अन्य ग्रह गोचरका स्थितिहरू पनि केही सामान्यतया प्रतिकूल प्रतीत भइरहेको छ। ग्रहमा राम्रो बतायो ज्योतिषले, तर हकिकतमा अलिकति सङ्घर्षको छ भन्ने खालको तपाईलाई मनमा परिरहेको पनि स्थिति हुन सक्छ। त्यसको बरु तपाईले कुनै उचित उपायहरू गर्नुभयो भने राम्रो हुनेछ। र राम्रो खालको मुगा माणिक र सेतो पुष्पराज तपाईको लागि धारण गर्न निकै राम्रो हुने देखिएको छ। त्यो गर्नुभयो भने तपाईलाई अझ राम्रो हुनेछ, आँट साहस हिम्मत बढाउँछ त्यसले। र त्यो पत्थर भने अथवा रत्न भने तपाईले आधिकारिक विक्रेतासँग लिनुहोला। मैले यो कार्यक्रम मार्फत धेरै पटक भन्दै आएको छु, बजारमा पत्थरहरू चाहिँ डुप्लिकेट पत्थरहरूको पनि बिगबिगी छ। त्यस हुनाले जसले तपाईलाई चाहिँ सर्टिफाइड गरेर प्रमाणित पत्थर दिन्छ त्यो पत्थर चाहिँ विक्रेतासँग लिनुहोला भन्न खोजेको। त्यसरी लिनुभयो भने त्यो तिनवटा पत्थर धारण गर्नाले तपाईलाई अझै इनर्जी दिनेछ र अगाडि बढ्न तपाईलाई मद्दत हुनेछ। अलिकति मनोवैज्ञानिक रूपमा अलिकति सकारात्मक चिन्तनको भने तपाईले चाहिँ अभ्यास गर्न जरुरी देखिएको छ। त दिपेन्द्र भाइ तपाईलाई धन्यवाद छ। डियर गुरु नमस्कार, मेरो नाम मोहन हो, झापादेखि लेख्दैछु भनेर भन्नुभएको छ। 2047 साल 6 महिना 1 गते है, र उहाँको नाम चाहिँ हेर्दाखेरि चाहिँ मोहन नाम आउँदा चाहिँ 1 गते राति 2 गते हुने बिहान मात्रै मोहन आएको छ र उहाँले चाहिँ 1 बजे राति 1 बजेको जन्म भनेर लेख्नु भएको छ। 1 गते राति 2 गते बिहानको जन्म हो, यो 5 थरमा जन्मनु भएको छ र अहिले 27 वर्षको हुनुहुन्छ। र मोहन सेडाई, उहाँको थर सेडाई छ। जी तपाईको विशेष विदेश यात्रा र अन्यको पनि भनेर लेख्नु भएको छ। मोहन भाइ, तपाईको ग्रह पराक्रमी परेको छ, पौरखी परेको छ, आँटिलो साहसिलो परेको छ। मिथुन लग्नमा तपाईको जन्म भएको छ। कर्कट राशिमा गएर बृहस्पति उच्च भएर बसेको छ, साथमा केतुले भने अलिकति डिस्टर्ब गरिरहेको देखाइरहेको छ। तृतीय स्थानमा बुध शुक्र चन्द्रमा बसेका छन् पराक्रम स्थानमा। सूर्य चतुर्थ, शनि सातौं, आठौंमा राहु र द्वादशमा मंगल ग्रह छन्। केही पक्ष तपाईको अलिकति संवेदनशील है, अलि होसियारी गर्न पर्ने खालको चाहिँ देखिएको छ। चोटपटकको सम्भावना देखिएको छ। विवाहको विषयमा दोष देखियो है। अब दोष भनेपछि तपाईले यसरी बुझ्नु होला, विवाह गर्दाखेरि अलि होस पुर्याउनु पर्ने रहेछ, अलि ख्याल पुर्याउनु पर्ने रहेछ, विचार पुर्याउनु पर्ने रहेछ भन्ने चाहिँ तपाईले अर्थ लगाउनु होला। र स्वास्थ्य कष्टका कुराहरू छन्, अर्श रोग, पाइल्स रोग चाहिँ को सम्भावनाहरू धेरै देखिएको छ। र तपाईको यात्राको विषयमा, विशेष गरेर विदेश यात्राको विषयमा, विदेश मात्रै नभएर तपाईलाई कहिलेकाहीँ तपाईले एउटा ख्याल गर्नुहोला, अलिकति विशेष यात्रा देशभित्रैको नि गर्न खोज्नुभयो भनेदेखि तपाईलाई अब्जेक्सन आउँछ है।
यात्रा स्थान तपाईँको अलिकति प्रभावित भएको देखिएको छ। त्यस हुनाले त्यो ग्रहले तपाईँलाई लामो यात्रा अथवा विदेशको यात्राको विषयमा पनि डिस्टर्ब गर्न सक्ने अथवा अवरोध गर्न सक्ने देखिएको छ। त्यसको लागि तपाईँले उपयुक्त उपाय गर्नुपर्ने हुन्छ है। उपायहरू धेरै हुन सक्छन्। तपाईँलाई अहिले महादशामा चन्द्रमा महादशा, भ्रामरी दशा, भ्रामरीले त विदेश लैजाने ग्रह हो, तथापि अन्य ग्रहको त्यस्तो सिचुएसनले मैले त्यो भन्दैछु, सम्बन्धित ग्रहको राम्रोसँग उपचार गर्नु पर्यो, उपाय गर्नु पर्यो, अनि बल्ल तपाईँलाई विदेशको बारेमा हुन सक्ने देख्छु। नत्र चाहिँ तपाईँको ल्याङ्गरिङ हुने, पेन्डिङ हुन पर्न सक्ने कुराहरूलाई देखाएको छ ग्रहले। र अघि नै मैले भने गुरु लगायत बुध शुक्र चन्द्रमाको कुरो पोजिटिभ देखिएको छ। त तपाईँको एउटा कुरामा चाहिँ अवरोध हुँदैमा, स्वास्थ्यका कुरामा अलिकति चाहिँ पाइल्स आदिले सङ्केत गर्दैमा तपाईँको अरू कुराहरू नराम्रो छ भन्ने फेरि नबुझ्नु होला। अरू केही पक्षहरू राम्रो पनि देखिएको छ र जीवनमा राम्रो पौरख गर्न सक्ने, राम्रो कृति चाहिँ आर्जन गर्न सक्ने ग्रह पनि परेका छन्। तपाईँले विदेशमै मरिहत्ते पनि गर्नुपर्छ भन्ने मैले देख्दिनँ। यो कुण्डली हेर्दाखेरि तपाईँले स्वदेशमै पनि राम्रो पौरख गर्न सक्ने देखिएको छु। तथापि अब विदेशको लहर चलेको छ, सबै विदेश गइरहेका छन् भनेदेखि तपाईँ विदेश जान किन रोकिनु पर्यो भन्ने कुरा पनि आउँछ। विदेश जानुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, तथापि देशलाई चाहिँ नबिर्सनुहोस्, कुरो त्यो हो मुख्य। तपाईँले गइसकेपछि त्यहाँ गएर गर्ने अनुभवले, शिक्षाले यहाँ आएर फेरि केही गर्न सक्ने त्यस्तो खालको प्लान बनाएर जानुभयो भने राम्रो हुन्छ। र पनि अझै फेरि फर्केर हेर्दाखेरि तपाईँको जुन विदेशको कुरा छ, विदेश यात्राको कुरो छ, त्यसमा तपाईँलाई चाहिँ ग्रहले अलिकति अब्जेक्सन गरिरहेको देखिएको छ। अब तपाईँको आफ्नो हैसियत अनुसार, आफ्नो स्तर अनुसार, आफ्नो लिभिङ स्ट्यान्डर्ड अनुसारको तपाईँले जुन खालको चाहिँ फल खोजिरहनु भएको छ नि, त्यो खालको तपाईँले चाहिँ ट्रिटमेन्ट गर्न पर्यो, प्लानेट ट्रिटमेन्ट गर्न पर्यो। त्यस हुनाले त्यो गर्नुभयो भने राम्रो हुनेछ। चन्द्रमा महादशा अडैया चाहिँ शनिश्चर भ्रामरी यसको शान्ति स्वस्तिका कुराहरू छन्। राम्रो चाहिँ विज्ञ चाहिँ पण्डितजीसँग बसेर त्यो खालको गर्नुहोस्, अथवा मैसँग पनि व्यक्तिगत रूपमा पनि तपाईँले चाहिँ सल्लाह लिन सक्नुहुनेछ। यो गर्नुहोला। पन्ना ओपल र डायमन्ड लाइट है, अथवा ओपल वा डायमन्ड लाइट गर्नुभयो हुन्छ। पन्ना एउटा विशेष र ओपल वा डायमन्ड लाइट है, चाहिँ डायमन्ड लाइट लगाउनु भयो भने 2 देखि 3 क्यारेटसम्मको र ओपल लगाउनु भयो भने 7 क्यारेटसम्मको, पन्ना लगाउँदाखेरि 3 या 6 रतिको यसरी लगाउनु भयो भने राम्रो हुनेछ। तर यो कुरालाई निकै नै ख्याल गर्नुहोला। त्यो जुन तपाईँलाई सल्लाह दिएको छु त्यो अमूल्य सल्लाह दिइरहेको छु, त्यसरी बुझ्नुहोला। त मोहनजी है, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। धेरै व्यक्तित्वहरूले, महानुभावहरूले, शुभचिन्तकहरूले यो कार्यक्रम मन पराएर इमेलमा, विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट पनि विभिन्न खालका सुझावहरू, सल्लाहहरू दिनुभएको छ। डडेलधुरादेखि कुनै व्यक्तित्वले आफू चाहिँ गृह निर्माणसँग सम्बन्धित क्षेत्रको चाहिँ पेसाकर्मी भएको र टाढा भए गुरु चाहिँ वास्तुको विषयमा चाहिँ बेला बेलामा यहाँले बताइदिँदै गर्नुभयो भने मलाई राम्रो हुने थियो भनेर भन्नुभएको छ। बडो राम्रो सल्लाह दिनुभएको छ। र अन्य अन्य विभिन्न विद्वान व्यक्तित्वहरूले पनि राम्रो सल्लाह दिनुभएको छ। सबै सल्लाहदाताहरूलाई, सल्लाहकारहरूलाई मेरो हार्दिक आभार व्यक्त गर्दछु। र वास्तुको विषयमा मैले एउटा कुरा यहाँलाई भन्न मन लागिरहेको छ। धेरै सहरीकरण बढेर गएको छ, गाउँमा पनि सहरीकरण बढेर गएको छ। र एउटा कुरा के छ भन्नु होला भनेदेखि अप्ठ्यारो पनि छ। परिस्थिति समय अनुसार, चलेको चलन अनुसार सबै कुरालाई व्यवहारमा, प्र्याक्टिकलमा गर्नु पनि कठिन छ। र पनि त्यो हुँदाहुँदै पनि सकेसम्म लागेर पुगेसम्म बढीभन्दा बढी चाहिँ हामीले वास्तु विज्ञानले मार्गनिर्देश गरेको कुराहरूलाई अवलम्बन गर्न सक्यौँ, पालना गर्न सक्यौँ भने फाइदा हुने फेरि हामी आफैलाई। एउटा कुरा मैले शौचालयको विषयमा यहाँ कुरा गर्न खोज्दैछु है। सम्बन्धित व्यक्ति जो डडेलधुराबाट फोन गर्नुभएको थियो उहाँलाई पनि म यो कुरा भन्न चाहन्छु। म नाम बरु अहिले बिर्सेँ, म फेरि अर्को पटकमा नाम बताउँला। र अन्य व्यक्तित्वहरू विशेष गरेर इन्जिनियरिङ चाहिँ यो कन्स्ट्रक्सनसँग सम्बन्धित चाहिँ भवन निर्माणसँग सम्बन्धित इन्जिनियरहरू, अन्य गृह निर्माणसँग सम्बन्धित व्यक्तित्वहरूले पनि सुन्न पर्ने कुरा, हामी सबैले जान्न पर्ने कुरा। चलन एउटा यस्तो आयो, हाम्रो शास्त्रीय मर्यादा के हो भन्नु होला भने खाना खाने बेलामा सकेसम्म अरूले नदेखुन्। भान्सेले त देख्ने कुरा भयो, घर परिवारले देख्ने कुरा भयो, सँगै बसेर भोजन गर्नेहरूले अथवा भोजन क्षेत्रभित्रका व्यक्तित्वले देख्ने कुरा भयो, नत्र ओपनली बाटोमा बसेर चाहिँ खुला रूपमा भोजन नगर्नु भन्ने भनाइ छ। घरभित्र निश्चित ठाउँमा खाना खानेको पनि मैले बेला बेलामा चाहिँ चर्चा गर्दै गर्थेँ। खाना खाँदाखेरिका चाहिँ स्थितिहरू छन्। खाना खाँदाखेरि पूर्व अभिमुख भएर, उत्तर अभिमुख भएर खाना खाने, त्यसपछि गएर खाना खाने भित्रको क्षेत्र पनि निर्धारित हुन्छ। पूर्वतर्फ राम्रो भइहाल्यो, तसै दक्षिणतर्फको ठाउँ पनि राम्रो भयो, भान्साको थोरै पश्चिम भेग पनि राम्रो मानिन्छ, पश्चिम क्षेत्रलाई पनि राम्रो मानिन्छ। यसरी भोजन गर्नु भनिन्छ है। र पवित्र स्थलमा भोजन सकभर नगर्नु पनि भन्छ, फेरि अपवित्र स्थलमा पनि भोजन नगर्ने बताइएको छ है। त्यस हुनाले त्यो कुराहरू छन्। तर अहिले एउटा कुरा के भयो भनेदेखि हामी चाहिँ खाना चाहिँ बाहिर खान्छौँ, ल्याएर खाएर आएर चाहिँ मल चाहिँ भित्र विसर्जन गर्छौँ। यो कतिसम्म यसो चिन्तन गर्यौँ भने है। अनि वास्तुशास्त्रले मल विसर्जन चाहिँ बाहिर गर भन्छ है। अब बाहिर गर्नलाई अब हामीलाई अहिले त एट्याच चाहिँ बाथरुम चाहिने कन्सेप्ट आइसक्यो है। सबैभन्दा ठुलो दोष वास्तुमा, सबैभन्दा ठुलो नकारात्मक दोष असर टोयलेटमा छ।
है। त्यो टोयलेट म्यानेज गर्न जानिएन भने, उपयुक्त दिशामा राख्न जानिएन भनेदेखि टोयलेटकै कारणले हामी रोगी भइरहेका हुन्छौँ। टोयलेट नमिलेको घरमा गएर हेर्नुहोस्, त्यो घरमा असाध्य रोगको बिरामीले कहिल्यै पनि छोड्दैन। यो छ क्यान्सर, लिभर डिजिज, त्यसपछि गएर किडनी डिजिज, हार्ट डिजिज, यो कुराहरू छ। त्यस हुनाले सकेसम्म घर बाहिरै बनाउने हो चाहिँ शौचालय, सकिएन भनेदेखि घरभित्र पनि वास्तुशास्त्रले निर्देशन गरेको स्थानमा टोयलेट बनाउने हो। ईशान कोण, नैऋत्य कोण, ब्रह्मस्थान र उत्तरको पनि पिक उत्तरमा चाहिँ टोयलेट बनाउनलाई स्वीकृति दिएको छैन वास्तुशास्त्रले। दक्षिणमा हुन्छ, वायव्यमा हुन्छ है। अन्य स्थानमा पनि चाहिँ अब अनिवार्य परेको खण्डमा एकदम पटक्कै नहुने ठाउँमा नापेर, इन्च इन्च नापेर अनि त्यसपछि त्यो जुन ठाउँमा नबनाउन भनेर एकदम कडा निर्देशन गरेको छ वास्तुशास्त्रले, त्यो छाडेर अनि अब अनिवार्य भएको खण्डमा अन्य दिशामा विकल्पको रूपमा हेर्न सकिन्छ। त्यो चाहिँ वास्तुविज्ञले सम्बन्धित ठाउँमा गएर नापेर हेरेपछि मात्रै कुराहरू हुन्। र यो एउटा मैले भने अहिलेको चाहिँ चलन, खाना हामी बाहिर जान्छौँ, फाल्न हामी भित्र आउँछौँ, यो चाहिँ सबैभन्दा नराम्रो छ। सबैले चिन्तन गरौँ। मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ ज्ञानबहादुर बराइली, सुन्दर हरैचा 6, मोरङबाट चाहिँ लेख्नुहुन्छ। 2053 साल 6 महिना 8 गते साँझ 5 बजेर 5 मिनट मोरङमा जन्मनु भएको छ र धनिष्ठा नक्षत्रको तृतीय पाउ गुबाट नाम आएको छ। उहाँले ज्ञान राशिको नाम राख्न खोज्नु भएको भने खास असली नाम गुबाट आउँछ, गुप्त आउँछ, गुप्त बहादुर आउँछ। 21 वर्षको हुनुहुन्छ। गुरु नमस्कार, मेरो जीवनको सम्पूर्ण भन्नुभएको छ, सम्पूर्ण विषय हेर्दै भन्नुभएको छ। ज्ञानबहादुर बराइली भाइ, तपाईँको जीवनको सम्पूर्ण कुराहरू यो टिभीको छोटो समयमा त गाह्रो हुन्छ, तर पनि म संक्षेपमा तपाईँको ग्रह यस्ता छन् भन्ने कुरा चाहिँ म भन्छु। लग्न कुम्भ लग्न र कुम्भ राशि परेको छ। षष्ठेश चन्द्रमा लग्नमा आएर बसेको छ। शत्रुको प्रभावका आदि इत्यादि कुराहरूसँग रिलेटेड भएर बसेको छ चन्द्रमा। अलिकति आफ्नो स्वभावमा पनि विचार गर्नुपर्छ भनेको छ, भावनात्मक विचार गर्नुपर्छ भनेको छ है। शनिश्चर दोस्रोमा केतुसँग गएर बसेको छ। मङ्गल शुक्र छैटौँमा छन्, सातौँमा बुध ग्रह राम्रै देखिएको छ र आठौँमा राहु र सूर्य अलि घाउ खटिरा आदि इत्यादिका पाइलसँग कुराहरूलाई पनि सङ्केत गर्यो। बृहस्पति राम्रो भएर बसेको छ एकादशमा है। ग्रह अलि महत्त्वाकांक्षी परेका छन्, अलि आकस्मिक खर्चका कुराहरूलाई यसले सङ्केत गरिरहेको छ। मूत्र रोग, हृदय अथवा मुटु रोगका कुराहरूलाई पनि ग्रहले गरेको छ र पढाइमा अलि बढी मेहनत गर्नुहोस् भन्छु मैले चाहिँ है। मेहनत अनुसारको प्रगति प्राप्त हुने ग्रह परे। कतिपय मान्छेको के हुन्छ भने मेहनत गर्दा गर्दै पनि कहिले कहिले दिमागले जो धोका दिन्छ, कहिले परिस्थितिले धोका दिन्छ, कहिले कहिले राम्रै लेखेको भए पनि जाँचकले मूल्याङ्कन गर्न चाहिँ छोडिदिन्छ। यस्तो पनि हुन्छ। तपाईँलाई त्यस्तो नहुने, तपाईँले आफूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्ने ग्रह परेका छन्। पछिका दिनहरू आय आम्दानीको पाटो राम्रो देखिएको छ। राम्रो जागिर सागिर खान सक्ने ग्रह परेका छन्। राम्रो जागिर भेट्टाउनुहुन्छ। यात्रा प्रदेश परदेशका कुराहरू पनि पोजिटिभ देखिएको छ। अहिले भने गुरु महादशा चलिरहेको छ। स्वस्ति शान्ति गरिदिनुहोस्। अलिकति स्लाइटली मार्केस दशा हो यो है। अरू कुरामा राम्रो भए पनि द्वितीय स्थानको मालिक द्वितीयस हो, त्यस हुनाले यो अलिकति र एकादशेश पनि हो, अलिकति मार्केस सङ्केत गर्छ यसले, स्वास्थ्यको विषयमा सङ्केत गर्छ। महामृत्युञ्जयको पनि जप पूजा पाठ गराइदिनु भयो भने राम्रो हुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो वा आफ्नो कोही व्यक्तिको भविष्य निर्माणको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा यो स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर तिनवटा विवरण अनिवार्य लेखेर आफूले सोध्न खोजेको जिज्ञासा के हो, ट्याक्क मलाई पढाइको अथवा स्वास्थ्यको के हो त्यो भनिदिनु भयो भने सजिलो हुन्छ। नत्र त्यत्तिकै मिति मात्रै पठाएर जन्मस्थान मात्रै पठाएर के को बारे हेरिदिने, यी कुराहरू पनि छन्। हेर्न त सकिन्छ त्यो विभिन्न कुरा, तर तपाईँले जो खोजेको विषयमा बताउनको लागि त्यसरी तोकिदिनु भयो भने राम्रो। त्यसरी जिज्ञासा पनि लेखेर इमेल गर्नुहोला र साथै प्रत्यक्ष भेटेर विस्तृत रूपमा चाहिँ ज्योतिषीय परामर्श लिन चाहनु हुने व्यक्तिहरूले पनि त्यहाँ दिएको नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। यहाँहरूले यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। साथै ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर त्यहाँ मैले सेयर गर्ने गरेको कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।